नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौं समाचारका प्रमुख हेडलाइनबाट। सरकारद्वारा नयाँ सार्वजनिक सवारी साधन दर्तामा रोक, विद्युतीय गाडी पनि दर्ता नहुने। बढ्दो वायु प्रदूषण, ट्राफिक जाम र अव्यवस्थालाई देखायो कारण। संघीय संसदमा प्रतिपक्षी दलको विरोध, विरोधका बावजुद सरकारले पारित गर्यो मतदाता नामावली संशोधन सहितका 3 विधेयक। लुम्बिनी प्रदेश सरकारद्वारा आगामी वर्षको बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत। बजेट उत्पादन, रोजगारी र पूर्वाधारमा केन्द्रित हुने। अमेरिका इरान युद्ध बल्झिने संकेत, आक्रमणको जवाफ नयाँ तरिकाले दिने रणनीति बनेको इरानको चेतावनी। र काभा महिला भलिबल च्याम्पियनसिप आजदेखि काठमाडौँमा सुरु हुँदै, च्याम्पियनसिपमा नेपाल सहित 8 देशले सहभागिता जनाउँदै। अब समाचार विस्तारमा। बढ्दो वायु प्रदूषण, ट्राफिक जाम र अव्यवस्थालाई कारण देखाउँदै सरकारले देशभर नयाँ सार्वजनिक सवारी साधनको दर्तामा रोक लगाएको छ। बढ्दो वायु प्रदूषण, ट्राफिक जाम र सार्वजनिक यातायातको अव्यवस्थालाई कारण देखाउँदै सरकारले देशभर नयाँ सार्वजनिक सवारी साधनको दर्तामा रोक लगाएको हो। यातायात व्यवस्था विभागले बिहिबार 7वटै प्रदेशका सम्बन्धित मन्त्रालय र सबै स्थानीय तहलाई पत्रचार गर्दै विद्युतीय सवारी साधनको नयाँ दर्ता रोक्न निर्देशन दिएको हो। सार्वजनिक सवारीको वैज्ञानिक व्यवस्थापन नहुँदा आवागमनमा कठिनाई, इन्धनको बढ्दो मूल्य र सवारीको अत्यधिक चापले गर्दा यो निर्णय लिएको हो। इन्धनको बढ्दो मूल्य र सवारीको अत्यधिक चापले सिर्जना गरेको असहज परिस्थितिलाई सम्बोधन गर्दै सार्वजनिक सवारीको यथोचित व्यवस्थापन गर्न दर्ता रोक्ने निर्णयमा पुगेको विभागले जनाएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 24 को उपदफा 3 मा वातावरण प्रदूषण, सवारीको चाप, सडकको स्थिति वा अन्य कारणले सार्वजनिक हितका लागि कुनै किसिमको सवारी साधनको दर्ता रोक्न मनासिब देखेमा विभागले आदेश दिन सक्ने कानूनी व्यवस्था छ। सरकारले सार्वजनिक सवारीको वैज्ञानिक व्यवस्थापन गर्ने उद्देश्यले अर्को सूचना जारी नगरेसम्मका लागि नयाँ सार्वजनिक सवारी साधन दर्ता नहुने जनाएको छ। संघीय संसदमा बिहिबार पनि प्रत्यक्ष दलले विरोध गरेको छ। विरोधका बावजुद सरकारले मतदाता नामावली संशोधन सहितका 3 विधेयक पारित गरेको छ। एक रिपोर्ट।
विपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीलाई सदनमा उपस्थितका लागि रुलिङको माग गर्दै प्रतिनिधि सभा बैठकमा बेल घेराउ गरेका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठकमा विरोधका बीच सभामुख डोलप्रसाद अर्यालले सांसदको कार्यवाही अघि बढाएपछि विपक्षी दलका सांसदहरूले बेल घेराउ गरेका हुन्। उनीहरूले बेल घेराउ गर्दै निरङ्कुश सरकार मुर्दाबाद, गैर लोकतान्त्रिक प्रवृत्ति मुर्दाबाद, संसदीय मर्यादा कायम गर, विपक्षीको माग सम्बोधन गर, संविधानभन्दा माथिको प्रधानमन्त्री चाहिँदैन लगायतका नारा लगाएका थिए। विपक्षीको विरोधका बावजुद प्रधानमन्त्रीका तर्फबाट कानून मन्त्री सोभिता गौतमले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083, मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 र राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत भएको छ भने वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 पारित भएको छ। प्रतिनिधि सभाको अर्को बैठक जेठ 12 गते मंगलबार बोलाइएको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री छिट्टै सदनमा आएर उठेका प्रश्नको जवाफ दिने बताउनु भएको छ। बिहिबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै सभापति लामिछानेले प्रधानमन्त्री छिट्टै सदनमा आउने र यसको जानकारी पनि छिट्टै हुने बताउनु भएको हो। प्रधानमन्त्री संसदमा आउँदा तपाईलाई दबाव बढेको हो भन्ने सञ्चारकर्मीको प्रश्नमा लामिछानेलाई आफूलाई कुनै दबाव नभएको बताउनुभयो। उहाँले जनताको अपेक्षा अनुसार सरकारले काम गरोस् भन्ने दबाव भने आफूलाई हुने गरेको उल्लेख गर्नुभयो। सभापति लामिछानेले महाधिवेशनमा पार्टी होमिएको र महाधिवेशन मार्फत पार्टीलाई ठिक ढंगले अघि लिएर जाने धारणा राख्नुभयो। बुटवल उपमहानगरपालिकाले सार्वजनिक जग्गामा बनाएका घर टहरा भत्काउन अभियान नै सञ्चालन गरेको छ। कसरी भत्काउँदैछ संरचनाहरू, एक रिपोर्ट।
बालेन सरकारले काठमाडौँमा अतिक्रमित क्षेत्र हटाउने अभियान सुरु गरेसँगै रूपन्देहीमा पनि सोही अभियान तीव्र बनेको छ। बुटवल उपमहानगरपालिकाले नगरभित्रका सार्वजनिक जग्गा अतिक्रमण हटाउने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाएको छ। बुटवल स्थित उच्च अदालत तुलसीपुर इजलास अगाडि अदालतको नाममा रहेको जग्गामा बनेका घर टहरा हटाइएको छ। यस्तै अहिले नहर तथा कुलो मिचेर बनेका संरचना बाटो क्षेत्रभित्र पर्ने अतिक्रमित घर टहरा हटाउने अभियान सुरु भएको छ। नगरपालिकाले यस अघि नै सार्वजनिक सूचना मार्फत अतिक्रमित संरचना स्वयं हटाउन आग्रह गरेको थियो। सोही अन्तर्गत अहिले बुटवलको हाटबजार लाइनमा पर्ने बाटो क्षेत्रको अतिक्रमित क्षेत्र हटाउने कार्य भएको छ। यहाँ कान्ति माध्यमिक विद्यालयको जग्गामा बनेका सटरहरूले अगाडि सामान राखेर व्यवसाय सञ्चालन गर्दै आइरहेका थिए। केहीले अस्थायी टहरा समेत बनाएका थिए। हाल नगरपालिकाको निर्देशनपछि व्यवसायीहरूले आफैले सामानहरू सार्ने र बनेका संरचना भत्काएका छन्। सडक तथा सार्वजनिक स्थान खाली गराउने प्रयाससँगै क्षेत्रलाई व्यवस्थित बनाउने काम अगाडि बढेको छ। सामानभित्र सारेर अहिले व्यवसाय सञ्चालन भए पनि उक्त जग्गा विद्यालयकै नाममा रहेकाले भविष्यमा के हुन्छ भन्ने विषयमा अन्यलता कायम रहेको व्यवसायीहरूको गुनासो रहेको छ। लामो समयदेखि व्यवसाय गर्दै आएका व्यवसायीहरू वैकल्पिक व्यवस्थापन बिना हटाइने अवस्था आएमा आफ्नो रोजीरोटी प्रभावित हुने चिन्तामा छन्।
3 दिनभित्र हटा भनेर हामी त्यही भित्रैमा सबै साथीहरूले आफ्नो सल्लाह गरेर हटाइदिएको कि अब भोलि बिहान उसले डोजर सोजर लाग्ला, बेइज्जती होला भनेर हामी आफै आफै हटाइदिएको। अब यो हटाउनलाई भन्थ्यो कि अगाडि त्यो साथीहरूले किराना पसलहरू अथवा जुत्ता चप्पल जे जस्तै छ यसो बाहिर राखिदिने गर्थे। त्यो हटाउन आएको कि यो टहरै हटाउन भन्न आएको, तर टहरै हटाउन आएको कि भनेर हामी सबैले आफै आफै हटाइदिएको। अब आफ्नो आफ्नो मान्छे बोलाउने अनि यो भित्ता चित्त टुकाल्ने, किन चिर लाने, त्यस्तै त हो नि। त्यहाँदेखि अब हामीले त्यस्तो भन्न त केही आएको छैन, हामी आफै हटाइदिएको। तपाईँको उहाँ तल पनि कता कता के के गर्यो भने हल्ला थाहा पाएर ल यहाँ पनि डोजर ल्याउला फाल्ला भनेर हामी आफै गरिदिएको। कोही मान्छे यहाँ उभिएर त त्यस्तो त्यस्तो चिठी आयो, आफ्नो बाउको होइन, यो त भारतमै बसेको ठाउँ हो। अब हामी यहाँ बसेको भयो नि 50-60 वर्ष बढी नै भयो, तर भाडा दिउन्जेल आफ्नो हो, होइन भनेपछि जानु पर्यो। अब भोलि पनि यहाँबाट जा भने पनि हामी जानुपर्छ, हाम्रो हातमा के नै छ र, आफ्नो त बाउको छैन यहाँ। तर यहाँ गर्न लागेको यो हाम्रो यो पसल चाहिँ नि हाम्रो दाजुको पनि यहाँ माथि छ कि, अनि सोध्नु न उहाँलाई, हामी चाहिँ नि धेरै वर्षदेखि हो, यदि हाम्रो मेरो त अरू विकल्पै छैन, जे हो यहीँ हो हाम्रो। अब मेरो छोरी छ, बच्चा भइसक्यो, अब छोराको बिहा गऱ्यो भने हुन्छ, बालबच्चाको बुवापछि म पछि मेरो छोरा पनि अब यहीँ काम गर्छ मसँग। अब भोलि बिहान बिहा गर्नु छ, बालबच्चा 14 पुस्ता यहाँ प्लस भइहाल्छ है। हामी यति पुरानो यहाँको र चाहिँ नि अब अहिलेसम्म ठिकै थियो, तर अब पहिला अब स्कुलले या नगरपालिकाले कसैले केही भनेनन्। अहिले हालचाल अस्ति भर्खरको कुरो हो नि त, यो हामी धेरै दिन भएको छैन नि त। अब हेरौँ अगाडि के हुन्छ। अब हामीले भनेर केही हुनेवाला छैन यहाँ। अब यहाँ अगाडि कसैले पनि त्यति खासै राख्दैनन्। अब अहिले भित्र सार्दा अब हामीले जस्तै हामी होटलवालाहरूलाई गाह्रो छ। अब यहीँ अब ग्यासहरू बाल्दाखेरि सबै धुवाहरू गएर मान्छे कस्टमर बस्नै खोज्दैन, त्यही भएर नि सुनसानको कुरा। अब यो भाडा निकाल्न पनि कसरी निकाल्ने भनेर सबै साथीहरूलाई, त्यो मलाई मेरो दाईहरूलाई, फेरि यता पनि एक दुईवटा होटल छन्, उनीहरू सबैलाई प्रब्लम, सोध्नु होला उहाँलाई पनि सबैलाई प्रब्लम छ आजको डेटमा। अब अरू जस्तो होइन नि कि अब सोकेस बनाए बस्यो, त्यस्तो छैन। हामीले बनाएर चिया एउटा भने बनाएर दिनु पर्यो।
नगरपालिकाको अभियान एकातिर सार्वजनिक सम्पत्तिको संरक्षण र सहरको सौन्दर्यकरण सकारात्मक कदम मानिए पनि अर्कातर्फ दीर्घकालीन समाधान र व्यवस्थापन बिना गरिएको कारबाहीले साना व्यवसायीहरूलाई असन्तोष र आशंका पनि पैदा गरेको छ। उपमहानगरपालिकाको यो अभियानले सहरलाई व्यवस्थित बनाउने लक्ष्य राखे पनि मानवीय संवेदनशीलता र दीर्घकालीन योजनासहित अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
पाल्पामा जंगली च्याउ खाएर बिरामी परेका 2 जनाको मृत्यु भएको छ भने दर्जन भन्दा बढी बिरामी परेका छन्। जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी भीम भट्टराईका अनुसार रम्भा गाउँपालिका 5 ताहु ओमगन्जा नजिकैका 63 वर्षीय
पाल्पामा जंगली च्याउ खाएर बिरामी परेका दुईजनाको मृत्यु भएको छ भने दर्जनभन्दा बढी बिरामी परेका छन्। जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी भीम भट्टराईका अनुसार रम्भा गाउँपालिका 5 ताहु ओम भन्ज्याङ नजिकैका 66 वर्षीय विनिमाया कामु मगर र 37 वर्षीय बालकुमारी खाम्चाको जंगली च्याउ खाएर उपचारका क्रममा मृत्यु भएको हो। जंगली च्याउ खाएपछि बिरामी भएका उनीहरूको तानसेन स्थित युनाइटेड मिसन अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। उनीहरूको जंगली च्याउ सेवन गरी जिल्लामा दर्जन बढी बिरामी रहेका र एकजनाको स्वास्थ्य अवस्था गम्भीर रहेको भट्टराईले बताउनु भएको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट। पाल्पामा जंगली च्याउ खाएर बिरामी।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् लुम्बिनी प्रदेश सरकारद्वारा आगामी वर्षको बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत। बजेट उत्पादन, रोजगारी र पूर्वाधारमा केन्द्रित हुने। अमेरिका इरान युद्ध बल्झिने संकेत, आक्रमणको जवाफ नयाँ तरिकाले दिने रणनीति बनेको इरानको चेतावनी। र काभा महिला भलिबल च्याम्पियनसिप आजदेखि काठमाडौँमा सुरु हुँदै च्याम्पियनसिपमा नेपाल सहित 8 देशले सहभागिता जनाउँदै। अब आर्थिक समाचार। लुम्बिनी प्रदेश सरकारद्वारा आगामी वर्षको बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत भएको छ। बजेट उत्पादन, रोजगारी र पूर्वाधारमा केन्द्रित हुने छ। एक रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले आगामी वर्षको बजेट उत्पादन, रोजगारी, पूर्वाधार विकास, सुशासन र सामाजिक न्यायमा केन्द्रित हुने जनाएको छ। बजेटमा कृषि, उद्योग, पर्यटन, ऊर्जा, स्वास्थ्य, शिक्षा, महिला तथा सीमान्तकृत समुदाय सशक्तिकरण, डिजिटल शासन र पूर्वाधार विकासलाई प्राथमिकता दिइने बताइएको छ। लुम्बिनी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले लुम्बिनी प्रदेश सभाको 8औं अधिवेशनको दोस्रो बैठकमा विनियोजन विधेयक 2083 का सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै यस्तो बताउनु भएको हो, जसमा आर्थिक स्थायित्व, पारदर्शिता, परिणाममुखी कार्यान्वयनमा जोड दिँदै प्रदेशको समग्र विकास र जनअपेक्षा पूरा गर्ने विश्वास व्यक्त गरिएको छ।
सञ्चालन गरी प्रदेशभित्र रोजगारी सिर्जना गरिनेछ। डिजिटल रूपान्तरण, सुशासन र गुणस्तरीय सेवा प्रवाह। नेपाल सरकारद्वारा सञ्चालित डिजिटल रूपान्तरण अभियानसँग तादात्म्यता कायम गर्दै प्रदेश स्तरमा सूचना प्रविधि मैत्री शासन प्रणाली विकास गरिनेछ। प्रदेश सरकारबाट प्रवाह हुने सेवालाई सरल, छिटो, पारदर्शी र नागरिक मैत्री बनाउन ई गभर्नेन्स प्रणालीको विस्तार गरिनेछ। कार्यालय व्यवस्थापन, राजस्व प्रशासन, सार्वजनिक खरिद, लेखा व्यवस्थापन तथा सेवा प्रवाहमा डिजिटल प्रणालीको प्रयोग बढाइनेछ। सार्वजनिक जवाफदेहिता तथा नतिजामुखी प्रशासनलाई प्रवर्धन गरिनेछ। आयोजना छनौट, कार्यान्वयन र स्रोतको व्यवस्थापन। प्रदेशको सीमित स्रोत तथा बढ्दो विकास आवश्यकतालाई दृष्टिगत गरी आयोजना छनौट गर्दा रणनीतिक महत्त्वका उच्च प्रतिफलयुक्त आयोजनालाई प्राथमिकता दिइनेछ। बजेट विनियोजनलाई नीति, लक्ष्य, उपलब्धि र कार्य सम्पादनसँग आबद्ध गरिनेछ। न्यून प्रगति भएका आयोजना तथा कम प्रभावकारी कार्यक्रमहरूको पुनरावलोकन गरिनेछ। बहुवर्षीय रणनीतिक तथा उच्च प्रतिफलयुक्त आयोजनालाई प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। आयोजना कार्यान्वयनमा देखिएका ढिलासुस्ती, न्यून खर्च क्षमता, ठेक्का व्यवस्थापन र भुक्तानी बाँकीका समस्यालाई सुधार गर्न कार्यान्वयन संयन्त्रमा जिम्मेवार र सुदृढ बनाइनेछ।
प्रदेश सरकारको दोस्रो आवधिक योजना, दिगो विकास लक्ष्य, संविधानको समाजवाद उन्मुख अवधारणा लगायत बजेटमा उल्लेख गरिनेछ। मन्त्री कार्कीले कृषि, उद्योग, पर्यटन, ऊर्जा र पूर्वाधार विकास मार्फत उत्पादन तथा उत्पादकत्व वृद्धि गरी अर्थतन्त्रलाई चलायमान बनाइने पनि बताउनुभयो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन एकपटक। सरकारद्वारा नयाँ सार्वजनिक सवारी साधन दर्तामा रोक, विद्युतीय गाडी पनि दर्ता नहुने, बढ्दो वायु प्रदूषण, ट्राफिक जाम र अव्यवस्थालाई देखायो कारण। संघीय संसदमा प्रतिपक्षी दलको विरोध, विरोधका बावजुद सरकारले पारित गर्यो मतदाता नामावली संशोधन सहितका 3 विधेयक। लुम्बिनी प्रदेश सरकारद्वारा आगामी वर्षको बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत। बजेट उत्पादन, रोजगारी र पूर्वाधारमा केन्द्रित हुने। अमेरिका इरान युद्ध बल्झिने संकेत, आक्रमणको जवाफ नयाँ तरिकाले दिने रणनीति बनेको इरानको चेतावनी।
र काभा महिला भलिबल च्याम्पियनसिप आजदेखि काठमाडौँमा सुरु हुँदै च्याम्पियनसिपमा नेपाल सहित 8 देशले सहभागिता जनाउँदै। विश्रामपछि बुटवल टुडे समाचारमा स्वागत छ। अब बाँकी समाचार। इरानले आफ्नो सेना पहिले भन्दा बढी तयार र बलियो रहेको दावी गरेको छ। इरानी सेनाको खातम अल अम्बिया केन्द्रित हेडक्वार्टरका प्रमुख मेजर जनरल अली अब्दुल्लाहीले इरानी सेना दुश्मनको सशक्त प्रतिवाद गर्न तयार रहेको बताउनु भएको हो। इरानको फौज सधैँ तयार र कुनै पनि दुश्मनको आक्रमणको सशक्त तवरले ठूलो मात्रामा जवाफ दिन तयार छ, उहाँले भन्नुभएको उद्धृत गर्दै इरानी सरकारी न्युज एजेन्सीले लेखेको छ। यसअघि मंगलबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाले इरानमाथि हमला गर्ने तय भए पनि खाडी देशले रोकेको बताएका थिए। यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। सरकारद्वारा नयाँ सार्वजनिक सवारी साधन दर्तामा रोक, विद्युतीय गाडी पनि दर्ता नहुने, बढ्दो वायु प्रदूषण, ट्राफिक जाम र अव्यवस्थालाई देखायो कारण। संघीय संसदमा प्रतिपक्षी दलको विरोध, विरोधका बावजुद सरकारले पारित गर्यो मतदाता नामावली संशोधन सहितका 3 विधेयक। लुम्बिनी प्रदेश सरकारद्वारा आगामी वर्षको बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत, बजेट उत्पादन, रोजगारी र पूर्वाधारमा केन्द्रित हुने। अमेरिका इरान युद्ध बल्झिने संकेत, आक्रमणको जवाफ नयाँ तरिकाले दिने रणनीति बनेको इरानको चेतावनी। र काभा महिला भलिबल च्याम्पियनसिप आजदेखि काठमाडौँमा सुरु हुँदै च्याम्पियनसिपमा नेपाल सहित 8 देशले सहभागिता जनाउँदै। अवस्था बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।